हेट कहाँ आयो आयो यार, यता तल।
ओह्रालो दाइ, ओह्रालो।
ए कहाँ हो यस्तो यो उकालो ओह्रालो। ए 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 घरहरू पनि कस्तो दामी दामी रहेछ। ल यहाँ त म आएको हो यार, सुमित्रो म आए जस्तो लाग्यो यार, कि के हो? ओइ कहाँ आयो आयो यार,
ओह्रालो त दामी छ नि हाम्रो घर त।
ओह्रालो पनि ठाडै ओह्रालो रहेछ भाइ यार।
ए
मेरोमा चुनै छैन के, थ्याट ग्रिप नै छैन टायरमा।
हाम्रो पहिलाको घर त्यो हो त, ऊ त्यो
कुन उ त्यो? ए
त्यो घर।
टायर उ त्यो भाइ के रे, गाडीहरू आउँछ यो बाटो माथि, ट्याक्सी स्याक्सी आउँछ यो बाटो हो र?
अँ अँ हजुर दाइ।
ए ठाडै उकालो छ त, ओह्रालो छ यार। आमामामामा ल हेर न, फर्स्ट राइड।
अनि यहाँनिर होइन के भने घाँस पनि कस्तो हजुरको?
म त 11 11:30 12 बजीतिर निस्किरहेको हुन्छु। अनि के क्युआर गरिदिने हो?
हजुर।
ए ल यार, ए फोन पनि आयो ल। जय जगन्नाथ, भगवान् रक्षा गर्नुहोस्, राइड सफल होस्। ल उहाँ नै हो है। म त के रे यहाँबाट अझै 100 मिटर जस्तो टाढा देखाइरहेको थिएँ कि, अनि उतै हुनुहुन्छ कि सोचेर।
ए होइन,
अनि साइक्लिङ गर्ने चाहिँ मान्छेको काफ्स चाहिँ दामी हुन्छ कि। अनि हेर न कम बवाल छ त्यो दाइको काफ्स, दामी। दाइहरू माथि तारै भिर गरेर आयो जस्तो छ के यार। हात त पुरै डढ्छ अहिले फेरि यस्तो गऱ्यो भने त ग्लोभ्स लगाएर आउनुपर्ने, पुरा डढिसक्यो हात त। तनाव भयो गाइज यार, जानुपर्ने कहाँ पेप्सी कोला पछाडि उता त्यो सेतो घरतिर रहेछ। म त सिनामङ्गल सोचेर अगाडि पो गइरहेको थिएँ। तेरिका 1.5 किलोमिटर एक्स्ट्रा घुम्नु पऱ्यो नि, अब भएन बर्बाद। के छ यतापट्टिबाट कि जान देखाइन र कि बनाइरह र? यो बाटो हिँड्न क्या मजा। ए बाटै छेकिदिरहेको थियो यार, सोधौँ न। ए बनाउँदै रहेछ नि, कस्तो मजा आउँथ्यो यार यो बाटो। फक बनाइरहेको रहेछ, सायद गाडी साडी जानु मिल्ने खालको बनाउला होला। पहिला त बाइकहरू मात्र जान मिल्थ्यो। ए हेल भइहाल्यो नि, बाटो पल्टेर झन् हिँडिदिएको त्यतातिर, लास्ट टाइम बाटै रहन्छ। ए यस्तो दामी देखेको नि, अझै राम्रो देखाएन कि नत्र यस्तो बवाल देखिन्थ्यो। प्लेन देखाउने चक्करमा धन्नै यता बाइकमा लागेन यार। थ्याट काग उडिरहेको रहेछ। म त कति सानो प्लेन सोचिरहेको कि, एयरपोर्ट हो नि त यो, एयरपोर्ट एरिया हो नि त, त्यो हुनाले। यहाँ हामी पहिला पेप्सीकोला बस्ने बेला हामी पनि आउँथ्यौँ कि यहाँनिर चटपट खान पहिला। यहाँनिर मोटा म केटाहरू मिस you. जय शम्भो जय शम्भो, हर हर महादेव। यस्तो दामी देखिया छ नि यो प्लेनहरूको टक्क पार्किङ के। ओए यता यतातिरै यहाँबाट चाहिँ देखिन्छ होला क्या, यो ठुलो चाहिँ देखिन्छ होला, ऊ परको सानो त्यो नेपाल एयरलाइन्सको चाहिँ देखिँदैन। कस्तो दामी देखिएको के। ल सेकेन्ड राइड कम्प्लिट। ढाडै देख्यो। हजुर ए क्युआर गरिदिनुहुन्छ?
के भयो?
ए हस् हस्, ए हस्, धन्यवाद, राम्रोसँग जानु होला।
मैले 300 हालिदिएँ।
हस् बाई, धन्यवाद। जेस दामी राम्रै हालिदिनु भयो उहाँले, घाटा मेकअप भयो। यस्तो भयो भने चाहिँ कहिलेकाहीँ फाइदै हुन्छ। अब एकछिन केटाहरूसँग यहाँ बस्नु पऱ्यो। ल सेकेन्ड राइड पनि लाग्यो। ल केटाहरू लाग्यो, भेटेँ ल मैले, लाग्यो ल। ल केटाहरूसँग एकछिन गफ गरेर बसिरहेको थिएँ कि रमाइलो गर्दै। ओइ निस्किनु पर्ने हुन्छ अब हामी। ओइ खै त कहाँ जानुभयो दिदी? ए उहाँ बाबु, ए दुई दिदी र बाबु नै हो क्या यार। त्यत्रो मोटे बाबु र दिदी यामा कसरी जाने तिनजना यार। उही दिदी नै हो जस्तो लाग्यो भने चाहिँ। ए झोला पनि रहेछ नि अझै।
होला भनेर
ल बस्नुभयो दिदी?
बस्नुभयो? कता सिधै जाने हो?
सिधै म सर्टकट बाटो देखाउँछु नि।
ए ल ल ल, तिनजना त गाह्रो हुने रहेछ यार। केटा हो, गेडागुडी नै कचाकुचुक भइसक्यो आफ्नो। ओइ त्यही माथि यस्तो ओह्रालो अनि सर्लक्कै घाम पानी घाम पानी सालको बिहा भइरहेछ। घाममा पनि कत्रो कत्रो ठुल्ठुलो पानी परेको। उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो गर्दैमा जानी भयो जिन्दगी। दिदी कता अब, राइट कि लेफ्ट? सिधै। ए यस्तो यस्तो देख्यो भने चाहिँ राइड गर्यो भने मजा आउँछ क्या, बिचमा झन्डा सन्डा। दिदीले केही बुझ्नु भएन मैले बोलेको, त्यत्तिकै अँ भन्नुभयो। अनि तिन तिनजना थ्यात्त गेडागुडी नै कचा कुचुक भयो यार, बल्ल तल्ल कम्प्लिट गरियो राइड यार। यामा आज त म यही एरिया घुमेछु बिहानदेखि यार, घरि यहाँबाट उता घरि उताबाट यता। कृष्ण मन्दिर कुवाटोल भनेर चाहिँ कता हो यार? कृष्ण मन्दिरबाट तल कि तलै हो यार? म तलैबाट आएँ जस्तो लाग्यो यार। फेरि लोकेसन चाहिँ फेरि यहीँको छ। जय श्री कृष्ण। के गर्ने हो? ओ बहिनीहरूलाई थाहा छ कि छैन यार, बहिनीहरूलाई सोधिदिउँ क्या। एक्सक्युज मी, के अरे हजुरलाई कुवाटोल थाहा छ? कुवाटोल थाहा छ? थाहा भएन है
पठाऊ पठाऊ।
हजुर। हो के उस गर्नु छैन? होइन है। किन क्यान्सल गरे ब्रो, किन क्यान्सल गरे? ए अँ त्यही त। अनि यो के गेटबाट भित्रपट्टि हो? ए ल ल ल म पुगिसकेँ ल। बहिनीहरू पनि यतै रहेछ, कुवाई टोल जानु आएर रहेछ, थाहा छैन अरे अघि। ओए कस्तो ओह्रालो, कहाँनिर हो त यार, कहाँनिर यो फेरि खै धानबारी पो आइयो त यार। एकछिन भनेर यार, तेरिका अहिलेसम्म आउनुभयो त यार। आफूलाई यहाँ भोक लागेर मर्ने बेला भइसक्यो। तेरिका यस्तो गऱ्यो भने चाहिँ तनाव हुन्छ क्या। 15-20 मिनट भइसक्यो वेट गरेको यार, आउनुपर्छ नि। दाइ हो? ए आउनु, जाउँ जाउँ दाइ, यहीँ बस्नु भएको रहेछ दाइ। अनि अघिदेखि दाइ चिल झिल्के पारामा यहीँ बस्नु भएको रहेछ। ल अब निस्किनुपर्छ फेरि यहाँबाट, कहाँ हो यार। ल तपाईँ बिस्तारै आउँदा तिनजना त गाह्रो हुन्छ नि, कहाँ यस्तो उकालो छ। अनि टफ रोड, यस्तो यस्तो पनि कुदाउनु पर्छ है राइडर भएपछि। ल नेपाल मेडिकल कलेज पुगियो। बाइक यहीँ पार्किङ गरेर टक्क खाना खान गइदिनु पर्यो। यस्तो दामी रहेछ नि त माथि त यार, है जानुपर्छ कि क्या हो यार। फेरि बाइक कहाँ पार्किङ गर्ने त्यही झमेला हुन्छ क्या यहाँ चाहिँ। ओए कस्तो दामी रहेछ नि त बस्नलाई त। ल पानी कत्रो पऱ्यो होला त। ल सानो थियो कि हामी आउने बेला, अहिले पुरै खोला के अरे बाटो नै वारपार भयो भने यत्रो पानी नै थिएन कि अघि हामी आउने बेला यहाँ। अहिले हेर्नु न यहाँ आमामामामाम एकैछिनमा क्या यो 10, 15, 20 मिनटमा यत्रो पानी यो। ठट जाउँ बहिनी, अब पर्दैन होला,
तपाईँ जानु, ट्याक्सी गएर जानु।
ट्याक्सी गर्छौ? ए ल ल हुन्छ हस्। बहिनीलाई चाहिँ जे होस् घरसम्म पुऱ्याउनै पऱ्यो नि, उसको घरसम्म के अरे पानी परेर रहेछ, दा म ट्याक्सीमा जान्छु भन्यो। ठिकै छ तिमी ट्याक्सीमा जाऊ, म फेरि अब अर्को राइड लिन जान्छु, राइड गर्न जान्छु। Return college. ओइ पानी त रोकियो रोकिन त, कति ठुलो पऱ्यो क्या एकैछिनमा। आमामामामामाम। जाने चाहिँ को? अनि जाउँ न, बाटोमै हालिदिनु होला त्यही नम्बरमा सर। ए यहीँबाट गरिदिने, ल ठिक छ ठिक छ।
त्यो पनि हो। ल जाने छ त्यहीँ टक्कै सेवा गर्ने चलिदिइहाल्ने भयो होइन। ल जाने चाहिँ कहाँ हामी? किर्तिपुर। तर यति पानी पर्नुपर्ने थियो कि हुन चाहिँ होइन? अब बल्ल एयर पोल्युसन अलिक कम हुन्छ कि। यो बहिनी त अझै यहीँ रहेछ त। ए वाटर क्रसिङ, ए बिस्तारै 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 बिस्तारै। यो त वाटर पनि होइन, रिभर क्रसिङ भइरहेछ। ए आधा घन्टाको पानीमा त यस्तो हालत छ वैशाखको महिनामा। जेठ असारमा के होला यो एरिया त, पोहोरको भन्दा नि खतरा हुन्छ जस्तो छ। हजुर ए म त मलाई बोला अघि भनेको ब्रदरले फोन पो गरेर रहेछ। धेरै गाह्रो हुन्छ यार यो एरियाको मान्छेहरू त, फेरि भागाभाग गर्नुपर्छ जस्तो छ यार। अहिले यत्रो आमामामामा पुरै ओर्लेर आएको क्या हनुमान त्यो माथिबाट। पानी पर्नुभन्दा 2-3 महिना अगाडि नै अस्ति नै खोला अलि सफा गर्ने, गहिरो बनाउने होइन, अनि तलसम्म खनेर माटो फाल्यो भने पो अनि तलसम्मबाट बग्छ त, अनि स्पेस नै छैन, पुरै फोहोरहरूले माथि माथिसम्म आइसकेको छ। अनि यस्तै हो मेरो देश नेपाल। पुरै फोहोरहरू बगाएर ल्याइरहेको के है। थत्तेरी कति दिनसम्मको थियो यो फोहोरहरू बगाएर ल्याएर के गर्नु, सफा हुँदैन। सफा हुने भए त ठिकै थियो। टु कस्तो दामी फुलेको हो के हो यार, कस्तो दामी यार, फुलै होला यार। वाउ कस्तो बवाल देखेको, थरी थरीको फुलहरू देख्न पाइन्छ काठमाडौँमा तर यार। वे तलबाट कोही आएको पनि छैन नि होइन, कोही आइरहेको छैन। नै नजाउ नजाउ, खालि किन रिक्स लिने। उता माथिपट्टि चाहिँ रहेछ क्या फेरि। ओए यहाँ त पुरै ध्वस्तै भएको त यार, के ढलै फुटेको हो कि के हो यार यो, फुटेकै जस्तो छ नि। अँ माथिबाट खालि यताबाट यहाँ पनि फुट्या रहेछ के।
यहीँबाट त रहेछ।
ए थत्तेरी यार, यस्तो त हेरेर हिँड्नुपर्छ, कति बेला कहाँनिर खसिन्छ फेरि चुर्लुमै थाहा नै भ्याउँदैन, गाह्रो छ। ल ल जानु जानु दाइ जानु। रहेछ नि त हनुमान मन्दिर रहेछ नि त। जय हनुमान, जय हनुमान ज्ञान गुण सागर, जय कपिल लोक उजागर।
तलको बाटो जाँदा यहाँ जानु पऱ्यो होइन।
यताबाट होइन हो, सही भन्नुभयो। धन्य म सिधा गइदिएको अघि, फेरि त्यत्रो घुमेर आइरहेको थिएँ, फेरि घुम्नु पऱ्यो भने त तनाव हुँदैन नि। यता पनि जाम लागेछ त, किन त्यो मान्छेहरू त्यही तलबाट जान खोजिरहेको थियो क्या यार। त्यहाँ त बगाउँछ एकछिन पछि त, त्यत्रो त्यो ढल फुटेर पुरै तालै भएको त्यहाँनिर। अनि यतैबाट सब ए यो माथिबाट जान मिल्ने रहेछ नि त फुटपाथबाट। यताबाट जाने मान्छेहरूले चाहिँ फुटपाथ युज गरिदिइरहेको छ। ए यार म त कहाँ आएँ आएँ यार। माटुक्ने 6 6:30 बजिसक्यो, पानी रोकिया छैन। यहाँबाट एसेम्ब्ली रिक्वेस्ट आउँछ कि नै, बर्बाद भयो त यार। कहाँ निस्किने होला त अब यो पानीमा। हो कहाँ यो यार, हेत्तेरी बर्बाद भयो त अब यो गल्लीमा कहाँबाट निस्किनु, म कहाँ जानु। त्यही माथि पानी पर्या परेछ, न पानी रोकिने पनि अत्तो पत्तो छैन। इन्द्रदेव रोकिदिनु भयो यार, अब यार कति झेलाउनुहुन्छ प्रभु, छोडिदिनु अब, गाह्रो भइसक्यो। उटुटु जाडो पनि भइसक्यो, गाह्रो पनि भइसक्यो। बल्ल तल्ल एउटा रिक्वेस्ट त पायो, अब कहाँ हो यार यो नगाउँ पोखरी भनेको यार, सबै खेतबारी मात्रै छ। यो दाइलाई सोध्नु पर्यो यार। दाइ के अरे नगाउँ पोखरी कहाँनिर?
नगाउँ पोखरी
हजुर
यहाँबाट यहाँ जानुपर्छ नगाउँ पोखरीमा।
यताबाट जानु मिल्छ सिधै अगाडिबाट?
यहाँबाट पनि त्यही हो, यहाँबाट त्यही जानुपर्छ।
अँ बाटो चाहिँ कस्तो, यस्तै कच्ची बाटो नै हो,
अँ, त्यो त्यहाँबाट
त्यतैबाट जानु पऱ्यो। त्यसै पछाडि बाटै छैन त अब यता कहाँबाट जाने भने दाइले फेरि मलाई। 70 कहाँ आइयो आइयो यस्तो यार, यो यार हेत्तेरिका। मोबाइलमा पनि 40 भनेपछि यता के गर्ने भाइहरूलाई सोधिदिनु पऱ्यो क्या यार। भाइ यो नगाउँ पोखरी कहाँनिर हो? नगाउँ पोखरी कता छ बाटो चाहिँ? यहाँबाट अनि यता जाने, योबाट भनेको सिधै गएपछि ठ्याक्कै हुन्छ। हस् धन्यवाद मेरो भाइ। आमो यस्तो रे कहाँ हो यो बाटो? बाटो छ नि यहाँ कि के हो यस्तो? यार जिन्दगीमा के के गर्नुपर्छ यार। ल ओए कहाँ यस्तो यो? ओए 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 ए म पुग्न लागिसकेँ, पुग्न लागिसकेँ। ल ल ल कहाँ हुनुहुन्छ दाइ, छिटो आउनु भनेर पो थर्काउँछ त यार। नगाउँ पोखरी, पोखरी भनेपछि त्यही त होला नि यार। म त ठुलो ताल होला सोचिरहेको थिएँ यार, सानो पो रहेछ। खै कहाँ हुनुहुन्छ त, छिटो आउनु दाइ। उयो कस्तो जाडो भयो यार, थरथर थर पो कामिरहेको त शरीर यार।
ए भिज्छु क्या दाइ?
भिजिँदैन हो, पानी पऱ्यो भने रोकिने नि, पानी छैन अगाडितिर। अनि म त्यतैबाट आएको अनि AIRP।
यता मात्रै हो?
ल बस बस, केही फरक पर्दैन। ल ए कति टाढा पो रहेछ,
टाढा।
13 किलो।
बसौँ।
बस बस, नडराइकन, भिज्दैन।
मोबाइल भिज्छ त।
तिमीलाई म्याप हेर्न आउँछ, समात्छौ?
दाइले हजुर हेर्नु।
भयो बिदामारी भयो। कहाँ अनि कहाँ आएर बसेको यो, कहाँ हो यो ठाउँ? थ्यात्तेरिका
नगाउ।
यामा, म त निसासिन्छ होला यस्तो ठाउँमा त। ओए कस्तो जाडो भएको। अँध्यारो, तर अँध्यारो भएको होइन है यो रोडले, त्यस्तो रुखहरूले गर्दा त्यस्तो भएको जस्तो लाग्यो। म चाहिँ टियु ग्राउन्ड
यतातिर त झन् पानी पर्छ कि।
बनाइरहेको रहेछ यार ग्राउन्ड चाहिँ। पानीले डिस्टर्ब गरे जस्तो छ टियु ग्राउन्डलाई।
मोबाइल त अब एकदम भिज्छ होला त।
मोबाइल के भिजाउँछ भनेको, भिजाओस्। ओए पुरै खनेर बनाइरहेको रहेछ होइन।
कति भयो यो इन्जर चलाइराख्नु भएको?
मैले 2 दिन टियुको मेन गेट हो र यो, होइन नि होइन? ए कस्तो दामी, कस्तो सफा छ क्या टियु चाहिँ। वाउ। यसको यो चक्का कस्तो हो यो, हेर त, यता र यता गरेको छ नि। होइन कति बेला हो खुल्ने चाहिँ? 5 मिनट भइसक्यो त।
रेडी पो छ।
खै कति बेला हो खुल्ने यार? फेरि धन्न पानी परेको छैन के, होइन पानी नि परिदिने अनि यस्तो जाम पनि भइदिने भने त
गाडी।
आऊ कस्तो दामी देखिएको यार। कस्तो अहिले पानी परेर खुलिसक्यो। ल गाइस आजलाई चाहिँ यति नै है। टाइम पनि 7:30 भइसक्यो। पानी नि अब पानी त परेको छैन पर्न त अहिले। जस हिजोभन्दा चाहिँ आज अलिक बढी राइड पनि गरेँ। हिजो चाहिँ कति 4-5वटा गरेको थियो, आज चाहिँ 8वटा हो कि 9वटा राइड कम्प्लिट भयो। यस रमाइलो भयो आज चाहिँ। ल आजलाई यति नै। अब हामी फेरि भोलि भेट्ने बाचाका साथ बिदा हुन्छौँ। हस् त, बाई, गुड नाइट गाइस। यो दाइले मलाई बाई गरिरहेको छ कि अब।